पहिलाको जुन तरिकाले हामीले भूमिलाई डिस्क्राइब गर्थ्यौँ र अहिले जसरी डिस्क्राइब गर्छौँ त्यो एकदम फरक परिसकेको छ। त्यो चेन्जिङ कन्टेक्स्टलाई हामीले आत्मसात नगर्ने हो भने यो फेरि पनि त्यही समस्या, त्यही समस्या हरेकचोटि निर्वाचनमा लालपुर्जा बाँड्छु भन्ने बाहेक अर्को चुनावी एजेण्डा हुँदैन भनेर मैले राख्न पनि चाहेँ। सैद्धान्तिक रूपमा भूमिको युजहरूबाट जाउँ, त्यसपछि यो संशोधनहरूले त्यो कुनै पनि एरिया कभर पनि गर्दैन। त्यो एरिया कभर गर्नको लागि के गर्नुपर्छ पनि म राख्न चाहन्छु। भूमि त एउटा सुरक्षाको, यसलाई सुरक्षित आवाससँग नजोड्ने हो भने भूमिलाई तपाईँले काठमाडौँमा कसैले पनि रेन्टमा बस्दाखेरि आजको भोलि रेन्टबाट रेन्ट प्रोटेक्सनहरू एकदम कम छ। त्यसपछि तपाईँको क्लाइमेट चेन्जले गर्दाखेरि लालपुर्जा भएको मान्छेहरू मात्रै भूमिको मालिक भनेर सोच्नु चाहिँ नि गलत हुन्छ। र त्यो भिड पाखामा एक टुक्रा त्यो जमिन लिएर के पनि गर्न नमिल्ने, न अस्पताल नजिक छ, न स्कुल नजिक छ, के पनि नजिक भएको मान्छेहरूलाई चाहिँ नि यो इग्नोर गर्न पाइँदैन, होइन? र भूमि भनेको ultimately finally factor of production हो। यो विधेयकले समस्या कहाँ ल्याउँछ भन्दाखेरि हदबन्दीभन्दा बेसी है, यो जुन मेरो फर्स्ट संशोधन छ यसले चाहिँ नि सरकारले भूमि भनेपछि जहिले पनि हदबन्दीभन्दा माथि त एकदम ठुलो लार्ज संस्थाहरूले प्रयोग गर्ने हो नि त, होइन? त्योभन्दा हदबन्दीभन्दा बढीको जग्गा भनेको। तर तपाईँले नेपालको कुन जुनसुकै पनि सहरी क्षेत्रमा केही गर्छु भनेर उद्यमीहरूले केही गर्न चाह्यो भने त्यसको लागि के पनि नै छैन। भनेपछि सरकारले त यो ठुलो एकदमै अरबौँको प्रोजेक्ट ल्याएर के अन्टरप्रिनर्सहरूलाई चाहिँ सपोर्ट गर्ने अनि एसएमइजहरूलाई चाहिँ नि पटक्कै ध्यान नदिने देखियो। हदबन्दी भन्दा यो होल कन्सेप्ट अफ हदबन्दी चाहिँ नि यो समाजवादको सिद्धान्तमा रहेर होइन, कसैले पनि यदि हदबन्दीभन्दा बढी जग्गा राख्छ भने that has to give return to community भन्ने हो। त्यसले कि रोजगारी सृजना गर्नु पर्यो कि समाजलाई केही दिनु पर्यो भन्ने हो। अब फर्स्टको तपाईँले ल्याएको यो विधेयकमा के छ, पहिला हदबन्दीभन्दा बढी जग्गा राख्नेलाई EIA गर्नु पर्थ्यो, इन्भाइरोमेन्टल असेसमेन्ट DPR दिनु पर्थ्यो। अब त्यो डिपिआरमा तपाईँले रोजगारी कति सृजना गर्नुपर्छ पनि हेर्नु नपर्ने, इन्भाइरोमेन्टलाई कसरी असर पर्छ पनि हेर्नु नपर्ने, अनि त्यो खडेरी पर्यो भनेर हेलिकप्टरमा घुम्न गएर मात्र मधेसमा पानी आउँदैन। त्यो चुरे दोहन भएकोले अहिले यो मधेसको समस्या हो। त्यसैले EIA अहिले पनि EIA र DPR mandatory हुनुपर्छ।